नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
पीडितलाई केन्द्रमा नराखेसम्म शान्ति प्रक्रिया टुङ्ग्याउन नसकिने एमाले अध्यक्ष ओलीको अडान, संसदको चालु अधिवेशन प्रभावकारी नभएको उपाध्यक्ष पौडेलको आरोप।
नेकपाएस अध्यक्ष नेपालद्वारा राजावादीहरूलाई चेतावनी, वंशीय शासन प्रणालीलाई अघि सारेर देशको समस्या समाधान गर्ने कल्पना नगर्न सुझाव।
योगराज ढकाल रिगलको कैद मिनाहा दिने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतद्वारा बदर, निर्णय वस्तुगत र उचित नभएको ठहर।
रुसी राष्ट्रपति पुटिन र बेलारूसका समकक्षी लुकासेन्कोबीच टेलिफोन वार्ता, सामूहिक सुरक्षा सन्धि संगठनको आसन्न बैठक र द्विपक्षीय सम्बन्धका बारेमा छलफल।
र आइसिसी टि20 विश्वकप एसिया क्षेत्रको फाइनल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल पराजित, ओमान 5 रनले विजयी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पीडितलाई केन्द्रमा नराखेसम्म शान्ति प्रक्रिया टुङ्ग्याउन नसकिने स्पष्ट पार्नु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पीडितलाई नै थिचोमिचो गर्ने र तरमारा वर्गको रूपमा परिणत भइसकेकाहरूलाई शान्ति प्रक्रिया टुङ्ग्याएको बहाना गर्न नसकिने भन्दै पीडितलाई केन्द्रमा राखेर मात्रै शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने बताउनु भएको हो। हिंसा सुरु गरेको दिनलाई उत्सवको रूपमा मनाउन थालिएको र हिंसाको जयगान गर्न थालेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार परिषदले दिएको सुझाव सर्वोच्च अदालतको आदेशअनुसार शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो।
फागुन 1 गते बिदा हुने। किन भन्दा हिंसा सुरु भएको थियो, त्यसकारण त्यो महान दिन, हिंसा सुरु गरेको महान दिन, गौरवपूर्ण दिन, त्यसलाई उत्सवको रूप मनाउन नेपाली जनता खुसी भएर खाउन्, नाचुन्, गाउन्, रमाउन् भनेर बिदा दिने। सरकारी कार्यालयमा आवश्यक परेको सेवा उपलब्ध नहुने, बिदा हुने। कर्मचारीले जनतालाई सेवा प्रदान गर्न नपर्ने, छुट्टी हुने। छुट्टीमा घर बस्नुपर्ने, किनभने त्यो एउटा नेपालले भोगेको त्यो एउटा दुष्चक्र हिंसा।
अध्यक्ष ओलीले वर्तमान सरकारले संसदीय प्रक्रिया र लोकतान्त्रिक अभ्यासलाई ध्वस्त पारेको आरोप लगाउनु भएको छ। बहुमतको आधारमा संसदलाई पङ्गु बनाउने काम भएको र मिटर ब्याजी कानून बाहेक अरू केही काम हुन नसकेको उहाँको भनाइ छ। उहाँले वर्तमान सरकार संविधान विपरीत चल्ने स्वेच्छारी भएको र राजनैतिक तथा संवैधानिक हिसाबले भ्रष्ट भएको जिकिर गर्नुभयो। ओलीले एमाले बाहेक अरू कसैको नेतृत्वमा पनि देशको विकास सम्भव नरहेको भन्दै मिसन 84मा ध्यान केन्द्रित गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। संसदको चालु अधिवेशन प्रभावकारी हुन नसकेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आरोप लगाएका छन्। प्रतिपक्षका जायज आवाजहरूलाई दमन गर्दै संवाद, सहमति र सहकार्यलाई तिलाञ्जली दिएको पौडेलको जिकिर छ। उनले फागुन 1 गतेको दिनमा नेपालमा हत्या हिंसा प्रारम्भ भएको भन्दै त्यसलाई उत्सवका रूपमा मनाउन नसकिने जिकिर गरे। एक रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारका कारण संसदको गतिविधि प्रभावकारी हुन नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पौडेलले सरकारका कारण संसदको चालु अधिवेशन प्रभावकारी नभएको र सदन प्रभावकारी हुन्छ भन्ने डर सरकारमा हावी भएको आरोप लगाएका हुन्। उनले सदनमा सांसदहरूले उठाएको आवाजको जवाफ सरकारले दिन नचाहेको जिकिर पनि गरे। पौडेलले संवाद, सहमति र सहकार्य राम्रो कुरा भए पनि प्रतिपक्षका जायज आवाजहरूलाई दमन गरेर सरकारले संवाद, सहमति र सहकार्यको खिल्ली उडाएको दावी गरे।
सरकारले यो सदनलाई प्रभावकारी बन्न दिएन। प्रभावकारी बन्छ कि भन्ने चिन्ताबाट सरकार भयातुर भयो।
हुँदा हुँदा कस्तोसम्म अवस्था सिर्जना भएको छ भन्दाखेरि सदनमा मानिन्छ, दुनियाँभरि मानिन्छ, सदन प्रतिपक्षको। प्रतिपक्षले जब उभिएर बोल्छ सत्ताले ध्यानपूर्वक सुन्नुपर्छ, त्यहाँ व्यक्त भएका विचारहरूको सच्चाइलाई ग्रहण गर्नुपर्छ, ठिक समयमा ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र सदनको आवाज सरकारले सुन्छ भन्ने सन्देश दिनुपर्छ। तर सभामुख महोदय, तपाईँ हाम्रो सामनेमा एउटा तथ्य, एउटा जगजाहेर छ कि सदनमा जायज मागहरू भन्नका लागि, सुनाउनका लागि, ती मागहरू मन्जुर गर्ने ठाउँमा सरकारलाई पुर्याउनका लागि, सत्ता पक्षलाई पुर्याउनका लागि प्रतिपक्षले आवाज मात्रै उठाएर पुगेन सभामुख महोदय। त्यसका निमित्त ओइल घेर्नुपर्ने अवस्थासम्म सिर्जना भयो, त्यसका निम्ति दबाब दिनुपर्ने अवस्था सिर्जना भयो। एउटा प्रसङ्ग उठेको छ यहाँ, संवाद, सहमति र सहकार्य, बडो राम्रो कुरा, सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय।
जनयुद्धलाई राष्ट्रिय दिवस मानेर चलेको सत्ता गठबन्धन अहिलेसम्मको सुन्दर गठबन्धन भन्दै उनले कटाक्ष गरे। पौडेलले सरकारलाई फागुन 1 गते युद्ध दिवस मनाउनु ठिक हो भन्ने लाग्छ भने सदनमा प्रस्तुत गरेर पारित गर्न चुनौती दिए। उनले फागुन 1 गते नेपालमा हिंसाको आरम्भ भएको भन्दै त्यस दिनलाई उत्सवको रूपमा मनाउन नसकिने स्पष्ट पारे।
कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन, त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको हो र यो चाहिँ यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको हो र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय।
उपाध्यक्ष पौडेलले अर्थतन्त्र चौतर्फी संकटमा रहे पनि संकट समाधानका लागि सरकार सम्पूर्ण रूपले असफल रहेको तर्क गरे। उनले अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई समाधान गर्न सरकारवालाहरूलाई सहभागी गराएर महासम्मेलन गर्न पनि सुझाव दिए। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले अहिलेको संविधान असफल बनाउने छुट कसैलाई नरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा लेखकले अहिलेको व्यवस्था र संविधान ल्याउने राजनैतिक दलहरू बेठिक हुन् भन्ने राजनैतिक भाष्य निर्माण गर्न खोजिएको भन्दै संविधान असफल बनाउने छुट कसैलाई नरहेको बताउनु भएको हो। उहाँले संविधान असफल भए मुलुक अप्ठ्यारोमा पर्न सक्ने भएकाले संविधान निर्माण गर्नेहरू एक ठाउँमा उभिन जरुरी रहेको बताउनुभयो। उहाँले सदनलाई प्रभावकारी बनाएर सरकार प्रभावकारी हुने भएकाले संसदलाई बढी भन्दा बढी प्रभावकारी बनाएर जानुपर्नेमा जोड दिनुभयो। संसद मार्फत सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, संसदले बनाएका कानूनको कार्यान्वयनका अवस्थाबारे अध्ययन गर्ने अभ्यास पनि विश्वव्यापी रूपमा रहेको उहाँले बताउनुभयो। लेखकले संसदलाई प्रभावकारी बनाउनका लागि संविधानको रक्षा गर्न कंग्रेस प्रतिबद्ध रहेको र सहमति, सहकार्य र समन्वय गरेर अघि बढ्न तयार रहेको धारणा राख्नुभयो।
प्रभावकारी संसदको पक्षमा छ। संसदका अभ्यासहरू, संसदका गतिविधिहरू, संसदका सबै काम कारवाहीहरू पूर्ण रूपले प्रभावकारी हुनुपर्छ, क्रियाशील हुनुपर्छ, जीवन्त हुनुपर्दछ र लोकतन्त्रको संरक्षणका निमित्त अहम रूपले काम गर्न सक्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदका रूपमा पक्षमा उभिएको छ र हामी यसलाई निरन्तरता दिन्छौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
उहाँले इजरायलमा अध्ययन गर्न गएका 10 जना नेपाली विद्यार्थीले हमासको आक्रमणबाट अकालमा ज्यान गुमाउनु परेको र धेरै घाइते भएको जनाउँदै घटनाप्रति दुःख व्यक्त गर्दै हमासको नियन्त्रणमा रहेर विपिन जोशीलाई सहजतापूर्वक सकुशल घर फिर्ता गर्ने वातावरण सरकारले बनाउनु पर्ने बताउनुभयो। संघीयता ल्याउने तर त्यसको कार्यान्वयनमा चासो नदिने प्रवृत्तिले समस्या उत्पन्न भएको छ। संघीयताले जन्माएका प्रदेशहरूलाई अधिकारविहीन बनाउँदा अप्ठ्यारोमा अवस्थामा सिर्जना भएको छ। संघीयताले निर्देशित गरेका सिद्धान्तहरूलाई लत्याउने सिंगो व्यवस्था धरापमा परेको छ।
बिहिबारको प्रतिनिधि सभाको बैठकमा यो विषयबारे छलफल भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वंशको शासन अगाडि सारेर देशको समस्या समाधान गर्ने कल्पना पनि नगर्न सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यक्ष नेपालले अँध्यारो युगमा नेपाललाई फर्काउने कुरा नसोच्न र वंशको शासनलाई अगाडि सारेर देशको समस्या समाधान होला भन्ने कल्पना नगर्न सुझाव दिनुभएको हो। उहाँले देश सञ्चालन गर्ने कुरामा प्रधानमन्त्री भएको ठाउँमा रहेका व्यक्तिहरू र मन्त्रीमण्डलले राम्ररी काम नगरेको पीडा भएमा विकल्प दिएर जनतामा आशा जगाउनु पर्ने धारणा राख्नुभयो। अहिले सरकारलाई मात्रै दोष दिएर नहुने भन्दै अध्यक्ष नेपालले प्रतिपक्षले पनि आफूभित्रको कमजोरी मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो।
यो कसरी यो भ्रष्टाचारको महारोगबाट देशलाई मुक्त गर्ने हो? यो देशका सबै तहहरूमा त्यस्तै छ। बिना पैसाको कुनै पनि काम हुँदैन भने जुनसुकै ठाउँबाट पनि त्यही रिपोर्ट आउने गरेको छ। यस्तो अवस्थामा त्यसलाई नियन्त्रण गर्ने कसरी, दण्डित गर्ने कसरी? भ्रष्टाचारका तीनटा क्षेत्र रहेका छन्। एउटा त दलाली गरेर, अनि बिचौलिया बनेर, तस्करी गरेर, अनि दोस्रो त्यसलाई संरक्षण गर्ने प्रशासनिक अधिकारीहरूको संलग्नता भएर, अनि तिनीहरूलाई संरक्षण गर्ने राजनीतिक नेतृत्वको भूमिका भएर, यो तीनटाको जब मेल हुन्छ अनि भ्रष्टाचार अनियन्त्रित भएर जान्छ, त्यसलाई नियन्त्रण गर्न सकिँदैन।
उहाँले आफ्नै कारणले देशमा समस्या र चुनौतीहरू आएकाले त्यसलाई समाधान गर्न पनि सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता मात्र बढेको छैन, उनको भ्रमणमा मानिसहरूको बाक्लै उपस्थिति रहने गरेको छ। पूर्व राजाको भ्रमणमा देखिएको जनमासले राजतन्त्रको वकालत गर्दै आएका दलहरू समेत हौसिएका छन्। उनीहरू राजतन्त्र पुनर्स्थापना हुने बताउँदै आएका छन्। तर अहिले जस्तो उपस्थिति देखिए पनि विगत भइसकेको राजतन्त्रको नेपालमा कुनै सम्भावना नभएको राजनीतिका जानकारहरूको बुझाइ छ। अभिषेक सुनारको रिपोर्ट।
राजतन्त्रको वकालत गर्ने दलहरू स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह समेत अहिले हौसिएको देखिन्छन्। उनीहरूका कार्यक्रममा दिने अभिव्यक्तिले यस्तै सङ्केत गर्ने गरेको छ। राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको फाइदा पुग्ने विश्लेषण उनीहरूले गर्दै आएका छन्। राजा उपस्थित हुने कार्यक्रममा मानिसहरूको बाक्लो उपस्थितिले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू आफूलाई फाइदा पुग्ने आकलन गरेका छन्। प्रचलित व्यवस्था अनुसार नै निर्वाचित भएका सांसदहरू पनि राजा फर्काइ छोड्ने दावी गर्ने गरेका छन्।
त्यसले चाहिँ मुलुकको राष्ट्रिय एकतालाई बलियो बनाएन भन्ने कुरा अहिले आम नागरिकले बुझेको अवस्था हो। त्यो भएको हुनाले राज संस्था फर्किने सम्भावना प्रबल हाई र उच्च हुँदै गएको छ। जनतामा राज संस्थाको महत्त्वको बारेमा, राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय सुरक्षाको बारेमा जनतामा अहिले यो कुरा व्यापक भएको छ। जहाँ राजाको सवारी हुन्छ त्यहाँ हजारौँ लाखौँ जनताको सहभागिता भइरहेको छ।
मुलुक अभिभावकविहीन भएकाले राजालाई फर्काउन आवश्यक रहेको राप्रपाका नेता कार्यकर्ताको भनाइ छ। त्यसो त राजावादी दल छोडेर फरक विचार बनाएको राप्रपा नेपाल समेत राजाको समर्थनमा उत्रिएको छ। यता व्यवसायी दुर्गा प्रसाई राजा फर्काउनु पर्ने भन्दै अभियान नै बनाएर लागेका छन्। नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य समेत रहेका प्रसाई पार्टी परित्याग गरेर राजा फर्काउने अभियानमा लागेका छन्। उनले राजालाई अभिनन्दन गर्ने र राजा फर्काउनुपर्छ भन्दै युवाहरूलाई हौसाइरहेका छन्। यता नेताहरूले भने राजा फर्कन सम्भव नभएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रको विगत समेत राम्रो नभएको हुँदा उनले चाहँदैमा पनि राजतन्त्र फर्कन नसक्ने उनीहरूको बुझाइ छ।
यो ज्ञानेन्द्रको सक्रियताले केही पनि हुँदैन यहाँ, हैन। ज्ञानेन्द्र जसको चाहिँ अब विगत पनि असाध्यै खराब छ, वर्तमान पनि खराब छ, हैन। पुरै तस्करी भ्रष्टाचारमा, सुन तस्करी, मूर्ति तस्करीदेखि लिएर अपराधजन्य कर्ममा संलग्न भएको पात्र, त्यो पनि आफ्नै सपरिवारको हत्या गरेर त्यस चियानमै आफ्नै सपरिवारको चियानमा उभिएर स्वघोषित राजा केही समय भए त्यही पनि नेपाली जनताको 10 वर्ष महान जनयुद्ध र 19 दिन जनआन्दोलनको बलमा होइन, तिरस्कृत भएर अस्वीकृत भएर जनताले अस्वीकार गरेर तिरस्कार गरेर चाहिँ टोटल चियानमा पुर्याइसकेको चाहिँ राज संस्था फेरि फर्केर आउँदैन।
पछिल्लो समय अधिकांश मानिसहरूले राजतन्त्रको पक्ष लिइरहेका छन्। राजनीतिक दलका कारण देशको विकास हुन नसकेको र युवाहरू परदेशिन बाध्य भएका कारण देशमा राजतन्त्र फर्काउनु पर्ने भन्दै सामाजिक सञ्जालहरूमा पनि लेख्ने गरेका छन्। यता राजनीतिका जानकारहरू भने राजा फर्काउन सम्भव नभएको तर्क गर्छन्। राजनीतिक दलहरूकै कारण राजाप्रति आकर्षण बढेको भए पनि तत्काल राजा नफर्कने उनीहरूको तर्क छ।
राजाको आफ्नो सक्रियता, आफ्नो लोकप्रियताले भन्दा पनि राजनीतिक दलहरूको अलोकप्रियताबाट बढी लाभ भएको र बढी त्यो खालको परिस्थिति निर्माण भएको देखिन्छ। राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले राम्रो काम गर्न सकेको भए मलाई लाग्छ पुराना शासक र पुरानो प्रणालीलाई स्मरण गरिरहन पर्दैन थियो।
राजनीतिक पार्टीबाट असन्तुष्ट नागरिकले गएको चुनावमा स्वतन्त्र उम्मेद्वारलाई जिताएका थिए। अहिले पूर्व राजाको पक्षमा त्यस्तै माहौल देखिन्छ। नेपालमा राजसंस्थाको पक्षमा हुने कार्यक्रममा अहिले मानिसहरूको भिड देखिएको भए पनि अगाडि बढिसकेको राजनैतिक व्यवस्था पछि फर्कन सम्भव नरहेको धेरैको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षा, स्वास्थ्य, उद्योग व्यवसाय र पूर्वाधार क्षेत्रको समग्र विकासबाट नै समृद्धिको यात्राको सुरुवात हुने बताउनु भएको छ। उहाँले सबैको साझा प्रयत्नबाट मात्रै मुलुकको सर्वाङ्गीण विकास सम्भव रहेको कुरामा जोड दिँदै जनताका समस्याहरू समाधान गर्न सरकार भरमग्दुर प्रयत्नशील रहेको समेत बताउनुभयो। उहाँले सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको भन्दै स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो।
हामीले एउटा बृहत समीक्षात्मक कार्यक्रम र आउने दिनमा अर्थतन्त्रमा देखा परेको दबावलाई, उद्योग व्यवसायको क्षेत्रमा देखा परेको दबावलाई कम गर्नको निम्ति विशेष कार्ययोजना लिएर हामी अगाडि आउँदैछौँ। सायद तपाईहरुले केही दिन अगाडि काठमाडौँमा भएको अर्थविदहरू र सरकारसँग सम्बन्धित पदाधिकारीहरू म समेत बसेर भएको छलफललाई तपाईहरुले हेरिराख्नु भएको छ। त्यो कार्यान्वयनको प्रक्रियामा पनि हामी जाँदैछौँ।
गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले औद्योगिक व्यवसायको माग अनुसार बैंक ब्याजदर घटाउन सरकारले अथक प्रयास गरिरहेको चर्चा गर्दै 10% भन्दा माथि नबढ्ने गरी मौद्रिक नीति बनाई सरकारले छिटै घोषणा गर्ने समेत जानकारी गराउनुभयो। संघीय संसदको बजेट अधिवेशन अन्त्य गर्न सरकारले राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले संसदको बजेट अधिवेशन बिहिबार राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गर्ने व्यवस्था छ। त्यस्तै सरकारले रिक्त दुई सचिवमा राधिका अर्याल र विश्वबाबु पुडासैनीलाई बढुवा गरेको उहाँले बताउनुभयो। निजामती सेवाका सचिवहरू डाक्टर दामोदर रेग्मी र अर्जुन जङ थापा उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि वरिष्ठताका आधारमा अर्याल र पुडासैनीलाई सचिवमा बढुवा गरिएको उहाँको भनाइ छ।
अहिले चालु रहेको चाहिँ संसदको अधिवेशन समाप्त हुन्छ। मुख्य रूपमा आजको निर्णय त्यही नै हो। त्यस्तै गरी अब यो सचिवहरूको बढुवा गर्ने एजेन्डा थियो। त्यसमा चाहिँ अब सिनियरिटीको हिसाबले राधिका अर्याललाई प्रशासनको सचिवको रूपमा बढुवा गर्ने र त्यस्तै गरी विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवको रूपमा बढुवा गर्ने निर्णय गरेको छ। खास गरी आजको क्याबिनेटका महत्त्वपूर्ण निर्णय यिनै हुन् र अब अन्य सामान्य निर्णयहरू भएका छन्। यो बजारमा कृत्रिम अभावहरू सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने र अलिकति उपभोक्ताहरूलाई शास्ति दिने जस्ता कतिपय सूचनाहरू सरकारलाई प्राप्त भएको र त्यस सम्बन्धमा चाहिँ सम्बन्धित मन्त्रालयले त्यहाँ क्याबिनेटले विशेष एजेन्डा बनाएर निर्णय गर्दा भन्दा पनि सम्बन्धित मन्त्रालयहरूले यसको चाहिँ अलि अनुगमन गर्ने, त्यस विषयमा चाहिँ कहीँ कतै चाहिँ जनतालाई चाहिँ दुःख दिने खालको, कृत्रिम अभाव गर्ने खालको र अलि मूल्यभन्दा चाहिँ बढी मूल्य लिने खालका चाहिँ गतिविधिहरू भयो भने तिनीहरूको चाहिँ अनुगमन गर्ने, नियन्त्रण गर्ने, कारवाही गर्ने खालको चाहिँ निर्देशन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको छ। ल, धन्यवाद।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले बजारमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूलाई शास्ति दिने काम भइरहेको प्रति सम्बन्धित मन्त्रालयलाई अनुगमन, नियन्त्रण र कारवाही गर्न निर्देशन दिनुभएको मन्त्री ज्वालाले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि योगराज ढकाल रिगलको कैद मिनाहा दिने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतद्वारा बदर, निर्णय वस्तुगत र उचित नभएको ठहर। रुसी राष्ट्रपति पुटिन र बेलारूसका समकक्षी लुकासेन्कोबीच टेलिफोन वार्ता, सामूहिक सुरक्षा सन्धि संगठनको आसन्न बैठक र द्विपक्षीय सम्बन्धका बारेमा छलफल। र आइसिसी टि ट्वान्टी विश्वकप एसिया क्षेत्रको फाइनल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल पराजित, ओमान 5 रनले विजयी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले ठूलो योगदान पुर्याएको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले महासचिव गुटेरेसले नेपाल भ्रमणका क्रममा गरेको अभिव्यक्तिले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन महासचिवको भ्रमणले दलहरूलाई सघाएको बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सबै राजनीतिक दलबीच संवाद भइरहेको जानकारी दिनुभयो। दलहरूका बीचमा 12 बुँदे सम्झौताका पक्षधरका बीचमा समीक्षा सहितको बैठक बस्नुपर्ने सहमति जुटेको उहाँको भनाइ छ। सापकोटाले इतिहासको चक्का पछाडि फर्कन नसक्ने भन्दै परिवर्तनका पक्षधरले राष्ट्रिय दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
धेरै पेचिला र जटिल मुद्दाहरू त यिनीहरू चाहिँ समाधान भइसकेको छ, तैपनि त्यो निष्कर्षमा पुगेको छैन। एक प्रकारले धेरै कुरा टुङ्गो लगाइसकेको छ। अब पीडितलाई नि विश्वासमा लिएर र सबै पक्षलाई अन्तर्राष्ट्रिय सद्भाव पनि पैदा गरेर राष्ट्रिय दृष्टिकोण निर्माण गरेर यसलाई टुङ्गोमा पुर्याउनका लागि पनि महासचिवको भ्रमणले धेरै ठुलो योगदान गरेको छ।
महासचिव सापकोटाले पार्टीको जनतासँग माओवादी अभियान पार्टी र राज्यको रूपान्तरण र शुद्धिकरण भएको जिकिर गर्नुभयो। सर्वोच्च अदालतले जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगलको कैद मिना दिने निर्णय बदर गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले संविधान दिवसमा सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको कैद सजाय मिना गर्ने निर्णय बदर गर्ने आदेश गरेको हो। फैसलामा माफीको निर्णयमा वस्तुगत आधार र उचित कारण खुलाएर मात्र निर्णय गर्ने गर्नु भनी प्रत्यक्षार्थीका नाममा परमादेश जारी गरिएको छ। योगराज ढकाललाई तत्काल पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये 11 वर्ष 11 महिना 5 दिन कैद कारागारमा राखी कानून बमोजिम असुल गर्नु भनी प्रत्यार्थीका नाममा परामर्श जारी हुने ठहर गरेको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो।
सपना प्रधान मल्ल, मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडालको पूर्ण इजलासबाट नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम त्याय बमोजिमको रिट आदेश जारी भएको छ। प्रत्यर्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्मकैदको सजायमध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने, कम गर्ने, छुट्याउने गरी भएका काम कारबाही सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्राचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर छ।
निज प्रत्यर्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ।
संविधान दिवसका अवसरमा गत असोज 3 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट रिगलको कैद मिनाहा गरिएको थियो। उक्त निर्णय विरुद्ध रिगलद्वारा हत्या गरिएका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। उदयपुर प्रहरीले लागु औषध नियन्त्रणको काममा हालसम्मकै उच्च सफलता हात पारेको छ। उदयपुर प्रहरीले उदयपुरको त्रियुगा नगरपालिका 10 खैरुन र चौदण्डीगढी नगरपालिका 9 भीमाबाट 111 ग्राम ब्राउन सुगर सहित 3 जना भारतीय नागरिक तथा केही नेपाली नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। चौदण्डीगढी नगरपालिका 9 भीमाबाट 81 ग्राम 550 मिलिग्राम ब्राउन सुगर सहित भारत बिहार राज्य सुपौल जिल्ला भीमनगर थाना वडा नम्बर 12 बस्ने वर्ष 48 का प्रमोद गुप्ता र सुनसरी इन्रुवाछका सलिम मियालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। त्यसैगरी त्रियुगा नगरपालिका 10 कालीखोलाबाट 29 ग्राम 290 मिलिग्राम ब्राउन सुगर सहित भारत बिहार राज्य सुपौल जिल्ला भीमनगर थाना वडा नम्बर 8 का जसवीर कुमार मण्डल र बिहारकै वीरपुर थाना वडा नम्बर 12 बस्ने सन्तोष कुमार महतोलाई पक्राउ गरिएको उदयपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले जानकारी दिनुभयो।
तपाईँको चाहिँ यो हार्ड ड्रग्स जसलाई चाहिँ हामी ब्राउन सुगरहरू भन्छौँ, त्यस्ता कडा प्रकृतिका चाहिँ लागु औषधको नियन्त्रण, निषेध र यिनको कारवाहीको लागि हामी एकदम प्रतिबद्ध रहेका छौँ। त्यसै गरी यसको अनुसन्धान हामी यो जिल्लामा मात्रै सीमित नभएर अन्य जिल्लाहरू केन्द्रीय लागु औषध ब्युरोसँग पनि समन्वय गरेर चाहिँ हामी कारवाहीको दायरामा लिएर आउँछौँ।
प्रहरीले लागौषध नियन्त्रणमा हालसम्मकै उच्च सफलता प्राप्त गरेको जनाएको छ। प्रहरीको 28 प 4968 नम्बरको मोटरसाइकलमा सवार मिया र मण्डललाई खान तलासी गर्दा ब्राउन सुगर फेला पारेको हो भने मण्डल र महतोलाई भारतीय BR 11 PB 1355 नम्बरको स्कर्पियो जीपको गियर बक्सभित्र कालो प्लास्टिकको झोलामा लुकाई छिपाई राखेको अवस्थामा ब्राउन सुगर फेला परेको हो। पक्राउ परेकाहरूले प्रयोग गरेको मोटरसाइकल र स्कर्पियो जीपसहित नियन्त्रणमा लिई उदयपुर जिल्ला अदालतबाट 15 दिनको म्याद थप गराई आवश्यक अनुसन्धान सुरु गरेको समेत प्रहरीले जनाएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 1 कोरेममा लिखु हाइड्रो पावरका प्रतिनिधिले बाटोमा कर्मचारीको शव छाडेर फरार भएका छन्। आफ्नै कर्मचारी कैलाश कार्कीको शवलाई लिखुवा हाइड्रो पावरका प्रतिनिधिहरूले शंकास्पद तरिकाले बाँधेर गाडीमा लाँदै गरेको अवस्थामा स्थानीय जनप्रतिनिधिले रोकेका थिए। त्यसपछि हाइड्रो पावरका प्रतिनिधि भागेका थिए भने प्रहरी पनि समयमा नपुगेको स्थानीय जनप्रतिनिधिहरूको आरोप छ। गजेन्द्र बस्नेतको रिपोर्ट।
यो दृश्य हेर्नुहोस्।
सुगर कम्पनीको यस्तो लापरवाही छ। मान्छे राम्रो छ भनेर यसरी उ गरेर अगाडि अझ ट्याङ्कर शुद्ध रेडी गरेर राखेको छ।
दृश्यले तपाईलाई विक्षिप्त पार्न सक्ने भएकाले यसको धेरै भाग छोपिएको छ। बुधबार राति सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष ध्रुवबहादुर बस्नेतलाई एउटा सूचना आयो। सूचनामा सोलुखुम्बुको लिखु हाइड्रो पावरमा कार्यरत रामेछापको गोकुल गङ्गा गाउँपालिका वडा नम्बर 1 साङ्बा डाँडाका कैलाश कार्कीको मृत्यु भएको जानकारी दिइयो। यसअघि पनि लिखुपिके हाइड्रो पावरमा हुने गरेका घटनाहरू सामसुम हुँदै गरेको अनुभव गरेका वडा अध्यक्ष बस्नेत हाइड्रो पावरमा कार्यरत कार्कीको मृत्यु भएको खबर सुने लगतै राति 9 बजे उमाकुण्ड गाउँपालिका 1 कोरेम पुगे। कार्कीको मृत्युको खबर पाएर हेर्न पुगेका वडा अध्यक्ष बस्नेतले बाटोमा एउटा गाडी र त्यसलाई स्कटिङ गर्दै आएका केही गाडीहरू देखे। तत्कालै उनले गाडीलाई रोके। बस्नेतले गाडीमा को छ भनेर सोद्धा लिखु हाइड्रो पावरका प्रतिनिधिले आफ्ना कर्मचारी कार्की घाइते भएको र उनलाई उपचार गर्न लगेको भन्दै जवाफ दिँदै हिँड्न खोजे, तर यतिन्जेलमा स्कटिङमा आएका केही गाडी भने भागिसकेका थिए।
किन राखेको भनेपछि बिरामी आउँदैछ अनि हामीले ट्याङ्कर राखेको भन्नुभयो। तपाईँहरूले लास यहाँ हाल्नुभयो भनेर मैले सोधेँ, होइन बिरामी आउँदैछ र राखेको भनिसकेपछि अनि म एकदम हतारमा थिएँ, त्यो ट्याङ्करको मैले फोटो खिच्न सकिनँ। त्यसपछि म कोर्याम पुगेँ। कोर्याम पुग्ने क्रममा कोर्याममा चारवटा गाडी आउँदै रहेछ। म लिखुपिके 3 नम्बरको वडा अध्यक्ष हो। म चाहिँ मेरो भाइ कैलाश कार्की घाइते भएको छ, म हेर्न पाउनुपर्छ भनिसकेपछि उहाँहरू 25-30 जनाको ग्रुपमा एउटा मृतकलाई चाहिँ स्कटिङ गरेर लिएर हिँड्दाखेरि भयो, सबै बाहिर निक्लिनु भयो। पछि मलाई देखिसकेपछि प्रहरीहरूले पनि नमस्कार नमस्कार गर्नुभयो र जुन हाइड्रोको साथीहरू चाहिँ एउटा गाडी पछाडि मरिहाल्नुभयो, अरू 3जना अरूले चाहिँ सबैले चाबी त्यहीँ छोडेर हाइड्रोको मान्छे लाग्नुभयो।
वडा अध्यक्ष बस्नेतले घाइते आफ्नो भाइ भएको र आफूले हेर्न चाहेको भनेपछि हाइड्रो पावरका प्रतिनिधिले उनलाई हेर्न दिएनन्। तर पछि प्रहरी सहितको टोली आएपछि घाइते भनेर गाडीमा लगिरहेको कार्की मृत रहेको फेला पर्यो। दृश्यमा मृतक कार्कीको शवलाई अत्यन्त क्रूर तरिकाले गाडीमा बाँधेर हालिएको देखिएको छ। यसरी घाइते भनेर गाडीमा शव लगेको फेला परेपछि लिखु हाइड्रो पावरका प्रतिनिधि फरार भएका थिए। लिखु हाइड्रो पावरले दादागिरी देखाउँदै गाडीमा शव लुकाएर लगेको भेटिएपछि फरार भयो। यस विषयमा सत्य तथ्य बुझ्न र छलफल गर्न जाँदा समेत लिखु हाइड्रो पावरले गेटमा ताला लगाएर आफूलाई प्रवेश बन्द गरेको वडा अध्यक्ष बस्नेतले जानकारी दिएका छन्।
मृतकलाई दुई ठाउँमा बाँधेको र अनि केही पनि नगरेको हिसाबमा त्यहाँ भेटिसकेपछि अब उहाँको हाइड्रोको मान्छे छोडेर सबै हिँडिहाल्नुभयो। र म हाइड्रोको अफिसमा माथि जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो गेट बन्द भइसक्यो, तपाईँले भित्र इन्ट्री छैन। मैले के भने भने उहाँहरू पीडक पक्ष पनि आइपुग्नु भएको थियो र केही कुरा गरौँ, उहाँसँग वार्ता बसौँ, म चाहिँ जनप्रतिनिधि हो, म यसरी तपाईँहरूसँग वार्ता गर्न चाहन्छु, को हुनुहुन्छ प्रमुख भनेपछि हाम्रो यहाँ प्रमुख कोही छँदै छैन, हामी वार्ता गर्न पनि कोही पनि छैन भनेपछि उहाँको सेन्सरबाट गेट रहेछ, गेट लाउनु भयो।
मृतक कार्कीको शवलाई गाडीमा राखी हाइड्रो पावरका प्रतिनिधिले रातारात कुदाउँदै गरेको देखेपछि गाडी रोक्दा हाइड्रो पावरका सबै प्रतिनिधि बीच बाटोमा शव छाडेर फरार भएका थिए। यस विषयमा तत्कालै वडा अध्यक्ष बस्नेतले जिल्ला प्रहरी कार्यालय रामेछापमा जानकारी गराए। तर बुधबार राति 10 बजे सूचना पाएको रामेछाप प्रहरी बिहिबार मध्य दिनसम्म पनि आइ नपुगेको र प्रहरीलाई हाइड्रोले मिलाएको वडा अध्यक्ष बस्नेतको आरोप छ।
अनि मैले मन्थलीको इन्सपेक्टर साहबलाई कुरा गर्दा तपाईँले त्यहाँ बाटोमा रोकिदिनु भयो हाम्रो उताबाट ल्याएकोलाई, अब तपाईँले त्यहाँ रुँगेर बस्नुहोस् भन्नुभयो। अब बुधबार बेलुका 9 बजेदेखि म त्यो लास रुँगेर बसेको, आज बिहिबार करिब 11-12 बज्यो, यो बेलासम्म उहाँहरू कोही पनि आउनु भएको छैन।
वडाध्यक्ष बस्नेतले हाइड्रो पावरमा कार्यरत कार्कीको मृत्यु भएको खबर सुनेपछि वास्तविकता बुझ्न गएका आफूहरू घटनास्थलमा अहिलेसम्म पनि शवलाई कुरेर बसेको तर प्रहरी नआएको बताएका छन्। यसरी घटनाको सूचना पाएको प्रहरी 6 घण्टाको दूरीमा रहेर पनि 12 घण्टाभन्दा बढी समय बितिसक्दा समेत किन पुग्न सकेन भनेर बुझ्न खोज्दा जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख बिदामा रहेको पाइयो। निमित्त प्रमुख प्रहरी निरीक्षक रञ्जन कुमार गिरीको नम्बर भने यो समाचार तयार पार्दासम्म पनि अफ थियो। यसरी हाइड्रो पावरका प्रतिनिधिले बीच बाटोमै शवलाई अलपत्र छाडेर फरार भएपछि साङ्बा डाँडाबाट पुगेका मृतकका आफन्त, स्थानीयवासी र स्थानीय प्रहरी रातभर बीच बाटोमै शव कुरेर बस्न बाध्य बनेका छन्। तर आफ्नै कर्मचारीको मृत्यु हुँदा समेत बीच बाटोमा शवलाई अलपत्र छाडेर हिँडेको लिखु हाइड्रो पावर न त अहिलेसम्म घटनाको जानकारी गराउन आएको छ, न त पालिकासँग नै समन्वय गरेको छ। बरु गेटमा ताला लगाएर आफ्नो क्षेत्रमा कसैलाई प्रवेश गर्न नदिई रोकेर राखेको छ, जसले घटनामा लिखु हाइड्रो पावरको केही न केही शङ्कास्पद भूमिका त छैन भन्ने शङ्का गर्ने ठाउँ दिएको छ। साथै कार्कीको मृत्यु के कसरी भयो भनेर अनुसन्धान गर्नुपर्ने प्रहरी चुप रहँदा यसले अनेकन शङ्काहरू उब्जाएको छ। हाइड्रो पावरका प्रतिनिधिले शव बीच बाटोमै छाडेर फरार भएपछि आक्रोशित मृतकका आफन्त र स्थानीय जनप्रतिनिधिले हाइड्रो पावरको कार्यालयमा ताला लगाएर काम ठप्प पार्ने चेतावनी दिएका छन्। अहिले मृत्युको घटनाबारे अनुसन्धान गरी उचित न्याय नपाएसम्म शव नउठाउने आफन्तहरूको अडान छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।
विवाहपछि दाइजोको माग गर्दै केटा पक्षले कुटपिट गरेर आरती शाहको हत्या गरेको भन्दै उनका परिवार 140 दिनदेखि धरनामा छन्। उच्च राजनैतिक र प्रशासनिक पहुँचका आधारमा आरोपितलाई जोगाउने काम भएको भन्दै शाहका परिवार घरमा तालचा लगाएर काठमाडौँको माइती घरमा छन्। पीडितलाई न्याय दिने सबै राजनैतिक दलले ऐक्यबद्धता जनाएका छन्। संसदमा यस घटनाको विषयमा बारम्बार आवाज उठ्दा समेत विषयलाई सरकारले गम्भीर रूपले नहेर्दा पीडित परिवार निराश बनेका छन्। अमृत ढकालको रिपोर्ट।
आरती शाहको न्याय माग गर्दै उनका परिवार विगत 140 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनरत छन्। विवाहपछि दाइजोको माग गर्दै केटा पक्षले कुटपिट गरी शाहको हत्या गरेको भन्दै उनका आमा, बाबु, दाई र बहिनीले गएको असार 1 गतेदेखि माइतीघर मण्डलामा धरना दिएका छन्।
दाइजोको कारणले घरभित्रै मारेर अनि सबै सेटिङ प्रशासनलाई मिलाएर अनि बाहिर निस्काउनु भयो। एक दिनसम्म राख्यो, राति राख्यो, दिनभरि राखे भने घरमा तपाईँको मारेर अनि त्यस पछाडि हस्पिटलमा ल्याउँछ। हस्पिटलमा ल्याउँदाखेरि उहाँ सोद्धाखेरि योले भन्छ कि बिते, घरमा नै बितेसकेको थियो।
गत वैशाखमा श्रीमान र ससुराले दाइजोको माग गर्दै कुटपिट गरेको भन्दै आरती शाह माइती पुगेकी थिइन्। त्यसको करिब एक महिनापछि अर्थात् जेठ 10 गते आरती शाह बेहोस भएर उपचारका लागि अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा शाहको मृत्यु भएपछि शाहका माइती पक्षले जिल्ला प्रहरी कार्यालय धनुषामा आरतीका श्रीमान मोती बाबु, ससुरा मदन मोहन, सासू रेणु देवी र देवर रवि शाहका विरुद्धमा उजुरी दिए। तर प्रहरीले श्रीमान र ससुराको मात्रै उजुरी लिएपछि उनीहरू न्याय माग्दै काठमाडौँ आइपुगे। वर्षा सुरु भएदेखि पानीमा रुच्दै धरना दिएका उनीहरूले दसैँ, तिहार र छठ पनि यही सडकमा मनाउँदैछन्।
अब जले तक ने न्याय नहीं पबे ताले तक ले बसबे, तबे न्याय नहीं देते तबे हम सब नहीं जेबै। हम सब एक एते सोचे के आयल छियै, हम सब कफन बान्हे के आयल छियै। चाहे न्याय देती तऽ हम घर फरक अबै, नहीं न्याय देती तऽ हम सब यहीं।
न्यायको खोजीमा सहपरिवार काठमाडौँ आइपुगेका उनीहरूले घरमा ताला चाबी समेत लगाएका छैनन्। काठमाडौँको पानी र जाडो थेग्न सडकको पेटीमा एउटा पालमुनि बसेका उनीहरूलाई दुई छाक टार्न समेत सामाजिक सङ्घ संस्थाको सहारा लिनुपर्ने बाध्यता छ। लामो समयदेखि बल्झिएको यो घटनाप्रति बिहिबार राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले आवाज उठाएका छन्।
हत्या भएको 5 महिना भइसक्यो अध्यक्ष महोदय, उहाँ धनुषावासी हुनुहुन्छ र हत्यामा अहिलेसम्म अपराधीहरूलाई कारबाही हुन सकेको छैन। यसलाई छिटोभन्दा छिटो कारबाही होस् र आरती शाहको फोटो यही हो, यसमा ड्यामहरू सबै देखिरहेछ, तर पनि प्रहरी प्रशासनले यसमा मिलोमतो गरेर दोषीहरूलाई छोड्यो र अनुसन्धान प्रक्रिया गलत गर्यो। अहिलेसम्म तपाईँको काठमाडौँ माइतीघर मण्डलमा उहाँहरू बसिरहेछन्, तर पनि उहाँहरूले न्यायको खोजीमा छ। अहिले चाडपर्वहरू तपाईँको अब दीपावली, छठ चाडपर्वहरू छ, तर उहाँहरू धरनामा छ। दसैँ बितिसक्यो, दसैँमा सबैजना हामी घरमा गयौँ, तर उहाँहरू अहिलेसम्म धरनामा छ।
आरती शाह घटना प्रकरणको निष्पक्ष छानबिन गर्न संसदमा बारम्बार आवाज उठिसकेको छ।
धनुषाको आरती शाहको घरेलु हिंसामा उसको हिंसा हुन्छ र प्रहरी कार्यालयमा न्याय माग्न जाँदा माइती पक्षद्वारा प्रहरीद्वारा उसको आमा बुवा दिदी बहिनीहरूलाई बर्बरतापूर्वक गुप्ताङ्गमा समेत उसको बहिनीलाई कुटेर रक्तामै बनाउँदाखेरि प्रहरी मुखदर्शक भएर हेरिराखेको अवस्था छ र यो सरकार कानमा तेल लगाएर सुतेको अवस्था छ।
त्यसबाहेक पनि आरती शाहको न्यायको लागि राजनीतिक दलका नेताका साथै विभिन्न सामाजिक सङ्घ संस्थाले समेत ऐक्यबद्धता जनाएका छन्। सरकारमै रहेका दलका नेताहरू समेत माइतीघर पुगेर पीडित परिवारलाई न्याय दिने आश्वासन दिए पनि सरकार यस घटनामा गम्भीर नभएको उनीहरूको भनाइ छ।
गम्भीरता नदेखिनु यो दुर्भाग्यपूर्ण अवस्था हो। यो राज्यको सरकारको यो गैर जिम्मेवारीपन हो। त्यसैले म माग गर्न चाहन्छु सरकार अविलम्ब गम्भीरतासँग यो सवाललाई ल्याओस्। 140 दिन मधेसको मान्छे आएर यहाँ केही अवस्था छैन। अब पीडित त त्यसै पनि पीडित पक्ष।
क्रममा काठमाडौँको माइतीघरमा प्रहरीले आरती शाहकी आमा निर्मलाको सारी च्यातिदिएको थियो भने न्यायको लागि भन्दै राखिएका ब्यानर पनि प्रहरीले फालिदिएको उनीहरूको गुनासो छ। 2 वर्ष अघि पेसाले इन्जिनियर रहेका धनुषा जनकपुर धामका 30 वर्षीय मोती बाबुसँग नगरायन नगरपालिकाकी 20 वर्षीय आरती शाहको विवाह भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।
काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा रगत अभाव देखिएको छ। चाडबाडका बेलामा रक्तदानहरूको कमी हुँदा काठमाडौँ उपत्यकाका तीनवटै जिल्लासहित पोखरा, चितवन लगायतका जिल्लामा रगत अभाव देखिएको हो। रगत खोज्दै केन्द्रीय रक्त सञ्चार सेवा पुग्नेहरूले समयमै रगत पाउन सकेका छैनन्। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको सोल्टी मोडमा रहेको नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवामा दिनहुँ उपचारका लागि रगत लिन सर्वसाधारणहरू पुग्ने गर्छन्। तर रक्त सञ्चार सेवामा रगत नपाएपछि सर्वसाधारणहरू रित्तै फर्कनु परेको छ।
यहाँ मात्र होइन, उपत्यकाका अन्य रक्त सञ्चार केन्द्रहरूमा अहिले रगतको अभाव छ, जसकारण बिरामीका लागि अति आवश्यक रगत सर्वसाधारणले पाउन सकेका छैनन्।
हिजो पनि अब दिनमा एक दिन दुई दिनमा आज 2 पाउन हाल्यो भने एक हप्तै घटिहाल्छ। जम्मा उहाँको कति 5000 मात्रै छ ब्लड प्लेट, तर सेतो खोजेको नि पाउँदै पाइँदैन। हस्पिटलले आफै खोजेर ल्याउनु अनि त्यस पछाडि बल्ल चढाइदिन्छौँ भन्नुहुँदो रहेछ। तर फेरि अब यहाँ खोज्दै हिँडेको पाएको छैन। अब आज फेरि अब एबीको रातो पनि पाइएन, सेतो त पाइन्थेन नै, कमै हुन्छ भनेर मान्छे खोज्दै ल्याउँदै दिँदै गरेको थियो। अब रातो त जता नि पाउँछ भनेको आज त्यही रातो हिजो बेलुकादेखि मुखबाट ब्लिडिङ भएको छ, तर आज पनि रातो खोज्दै हिँड्दा पाइएन क्या।
दशैं र तिहारका बीच उपत्यकामा जहिले पनि रगतको अभाव हुँदै आएको छ। यसका लागि रक्त सञ्चार सेवाले आवश्यक रगत सङ्कलन गरेको भए पनि दशैंको समयमा डेंगूका बिरामी धेरै भएको र प्लेटलेट्सको माग पनि बढेकाले मौजदात सकिएको हो। सङ्कलन गरिएको प्लेटलेट्सलाई 3 दिनदेखि 5 दिनभित्र चढाइसक्नुपर्छ। यसका लागि दैनिक ताजा रगत सङ्कलन गर्नुपर्ने हुन्छ, जुन अवस्था दशैंमा नभएको र यसको प्रभाव अहिले देखिएको हो। नेपाल रेड क्रस सोसाइटीका 75 जिल्ला स्थित ब्लड ब्याङ्कबाट वार्षिक करिब 3 लाख युनिट रगत सङ्कलन हुन्छ। यसको 50% खपत काठमाडौँ उपत्यकामा हुने गरेको छ। त्यसबाहेक सामुदायिक तथा निजी संस्थाले पनि रक्त सङ्कलन गर्दै आएका छन्। अहिले चाडबाडका बेला रक्तदान घटेकाले अभाव भए पनि अरू बेला सङ्कलन गरिने रगतले माग धान्ने केन्द्रीय रक्त सञ्चार सेवाले जनाएको छ।
अब दसैँभरि के भन्छ अभाव नहुँदा हुँदै पनि दसैँ लगत्तै जुन अभाव देखियो यो एउटा एक्युट अभाव हो। किन एक्युट अभाव हो? यो 2-3 दिनदेखि मात्रै यो कुरा फेस गरिरहेछ। भोलिदेखि फेरि हाम्रो अभाव एकदम न्यून भएर जान्छ, किन भोलिदेखि हाम्रो कलेक्सनहरू बढिरहेछ। अब यो समस्या समाधान, अभावको समस्या समाधान गर्नको लागि हामीहरू मल्टिडाइमेन्सनल एप्रोचहरू एप्लाई गरिरहेछौँ।
काठमाडौँ उपत्यकामा अहिले दैनिक करिब 400 पोका रगत आवश्यक पर्छ, तर आवश्यकता अनुसारको रगत भने सङ्कलन हुन सकेको छैन। तसर्थ रक्तदान गर्नुपर्छ, दान गर्दा यसले स्वास्थ्यमा कुनै असर पार्दैन भन्ने खालका जनचेतना अभिवृद्धि गर्नुका साथै रक्तदाताहरूको विश्वास जित्न पनि सम्बन्धित निकायबाट कुनै पहल हुनुपर्ने सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
देखिएसँगै रगत लिन केन्द्रीय रक्त सञ्चार सेवा पुगेका सेवाग्राहीहरू रित्तै फर्कनु परेको छ। चाडबाडका बेला रक्तदान नहुने भएकाले रगत अभाव देखिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले रगत लिन नेपाल रेडक्रस सोसाइटीले केन्द्रीय रक्त सञ्चार सेवा पुगेका सर्वसाधारणलाई सोधेका थियौँ, रगत अभावको समस्या समाधान गर्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो त सबै कुराहरू त हामीले पढे लेखेको मान्छेलाई थाहा छैन त्यो त, किनकि यो सरकार जो सरकार हुनुहुन्छ नि, रोगको बारेमा त थाहा छ, आर्थिकको बारेमा पनि उहाँले के गर्नुपर्ने उहाँलाई त थाहा छ नि त। उहाँले राम्रोसँग हेरेर निहालेर यसको सङ्कलन कसरी गर्ने, एउटा सबैलाई दुख्छ क्या, ठुलो मान्छे धनीलाई दुख्छ भने दुःख पाउनेलाई पनि दुख्छ। यो अभाव परिपूर्तिको लागि असाध्यै जब माथि हुनुहुन्छ नि उहाँहरूले ध्यान गरिदिएर यसलाई कसरी हुन्छ, यसको सबैजनालाई बच्ने अनि बचाउने बाटो देखाउनको लागि उहाँहरूले असाध्यै हेरिदिनु भयो भने हुन्छ कि जस्तो लाग्छ है। त्यो चाहिँ मलाई थाहा भएन, कसैले दिएर हुने हो कि होइन, माथिबाट नै उहाँहरूले राखिदिएर सबैको अभावमा पाउने हो कि, त्यो चाहिँ मलाई थाहा भएन।
हामीले नै हेल्प गर्ने हो, एउटा मास हामीले नै क्रिएट गर्ने हो होइन। हामीले अब कति ठाउँमा प्रोग्रामहरू भइरहेको हुन्छ, कति ठाउँमा चाहिँ अब बोलिरहेको हुन्छ प्रोग्राममा, त्यस ठाउँमा चाहिँ छुटाउनु भएन सकेसम्म, किनभने यो समस्या भनेको त आफूलाई मात्रै होइन कि अब जसलाई पनि पर्न सक्छ होइन। भोलि चाहिँ अब आफ्नो फ्यामिलीमा यो ब्लड भन्ने जरुरत एकदम इम्पोर्टेन्ट छ नि त। अहिले 1 पोइन्ट 2 पोइन्ट नपुगेर मान्छे कति चाहिँ डेथ भइरहेको छ होइन।
इन्फर्मेसन चाहिँ रेडिली अभाइलेबल हुनु पर्यो, लाइक ब्लडको लाइफ स्प्यान कस्तो हुन्छ होइन, अनि त्यसपछि जनचेतना अलिकति हुनु पर्यो। त्यसको लागि चाहिँ एउटा सेन्ट्रलाइज इन्फर्मेसन त्यस्तो केही भइदिएको भए सजिलो हुन्थ्यो। अहिले अब हामी सबैको हातमा फेसबुक, इन्स्टाग्राम यिनीहरू सबै छ नि त। सो त्यसको माध्यमबाट चाहिँ सबैलाई एउटा सर्टेन सानो सानो नोट्सहरू जस्तै त्यस्तो भएको भए चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसी राष्ट्रपति पुटिन र बेलारूसका समकक्षी लुकासेन्को बीच फोन वार्ता, सामूहिक सुरक्षा सन्धि संगठनको आसन्न बैठक र द्विपक्षीय सम्बन्धका बारेमा छलफल।
र आइसिसी टी20 विश्वकप एसिया क्षेत्रको फाइनल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल पराजित, ओमान 5 रनले विजयी।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। आइसिसी टी20 विश्वकप एसिया क्षेत्रको फाइनल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग पराजित भएको छ। बिहिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको खेलमा नेपाल ओमानसँग 5 रनले पराजित भएको हो। यो जितसँगै ओमान समूह 1 को विजेता तथा नेपाल उपविजेता बनेको छ। ओमानले दिएको 146 रनको चुनौती पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 140 रनमा समेटियो। नेपालका विवेक यादवले 24 बलमा 5 छक्कासहित सर्वाधिक 39 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 26 रन बनाए भने करण केसीले 15 रन जोडेका थिए। नेपालले सुरुवातदेखि नै लगातार विकेट गुमाएको थियो। आसिफ शेखले 5 रन जोड्दै आउट भए भने सोमपाल कामी, कप्तान रोहित कुमार पौडेल र सन्दीप जोराले समान 12-12 रन जोड्दै आउट भएका थिए। त्यस्तै गुलसन झाले 3 रन जोडे। ओमानका बिलाल खानले 3 विकेट लिए भने अकिब इलियास, सकिल अहमद र मेहरान खानले समान 2-2 विकेट लिए। त्यस्तै कप्तान जिसान मकसुदले 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 145 रनको योगफल बनाएको थियो। ओमानका लागि जिसान मकसुदले सर्वाधिक 32 रनको योगदान दिए। उनले 26 बलमा 1 चौका र 3 छक्का सहित 32 रन बनाएका हुन्। त्यस्तै नसिम खुशीले 25 रन बनाए भने प्रतीक अतबलले 24, सकिल अहमदले 22 तथा आयान खानले 18 रन बनाएका थिए। नेपालका लागि करण केसीले 3 विकेट लिए भने सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिएका थिए। त्यस्तै गुलसन झा र अविनाश बोहराले समान 1-1 विकेट लिए। नेपालले शुक्रबार हुने सेमिफाइनल खेलमा समूह बीको विजेता युएईसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
पीडितलाई केन्द्रमा नराखेसम्म शान्ति प्रक्रिया टुङ्ग्याउन नसकिने एमाले अध्यक्ष ओलीको अडान, संसदको चालु अधिवेशन प्रभावकारी नभएको उपाध्यक्ष पौडेलको आरोप।
नेकपा यस अध्यक्ष नेपालद्वारा राजावादीहरूलाई चेतावनी, वंशीय शासन प्रणालीलाई अघि सारेर देशको समस्या समाधान गर्ने कल्पना नगर्न सुझाव।
योगराज ढकाल रिगलको कैद मिनाहा दिने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतद्वारा बदर, निर्णय वस्तुगत र उचित नभएको ठहर।
रुसी राष्ट्रपति पुटिन र बेलारूसका समकक्षी लुकासेन्कोबीच टेलिफोन वार्ता, सामूहिक सुरक्षा सन्धि संगठनको आसन्न बैठक र द्विपक्षीय सम्बन्धका बारेमा छलफल।
र आइसिसी टी20 विश्वकप एसिया क्षेत्रको फाइनल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल पराजित, ओमान 5 रनले विजयी।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।